उहाँलाई जुन टिका र सहभागिताको प्रमाणपत्र दिलाउनको लागि म आज हामीबाट छुट्दै हुनुहुन्छ। यद्यपि त्यो राम्रो चाहिँ होइन, तर भोलिका दिनमा यहाँहरूसँग जसरी यहाँहरूले हामीलाई साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहोला भन्ने।
आज म DRD dance Rupandehi dance open dance कम्पिटिसनमा हुन गइरहेको मेगा अडिसनमा भाग लिन गइरहेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
र तयारी अवस्थामा बस्नको लागि म एन्जल प्रधानलाई अनुरोध गर्दछु भने त्यसै गरी तयारी अवस्थामा बस्नको लागि म स्वीकृति पुतलाई अनुरोध गर्दछु।
Entertaining 32 जडीबुटीयुक्त।
हामीले यहाँनिर पनि स्पेसल्ली हामीले पहिलो ग्रुपको पनि 30 र दोस्रो ग्रुपको पनि 30 गरेर हामीले 60 जनालाई अगाडि बढाउने सोच गराएका थियौँ। तर हामी कहीँ कतै त्यहाँनिर हामी चुक्न बाध्य भयौँ कि यी प्रतिभाहरूको प्रतिभालाई त्यति सजिलै विश्राम दिनु हुँदैन भन्ने उद्देश्यका साथ हामीले हाम्रो जुन एउटा भनौँ न मार्गनिर्देशन बनाएका थियौँ, जुन एउटा डिक्सनरी बनाएका थियौँ, त्यसलाई नै परिमार्जन गर्न बाध्य भयौँ कि उहाँहरूको प्रतिभाको अगाडि अवश्य पनि जुन प्रतिभा हामीले खोजिरहेका छौँ, जुन एउटा नयाँ उदयमान प्रतिभालाई एउटा जन्माउने प्रयास गरिरहेका छौँ, सोही कारणले गर्दाखेरि आजको यो कार्यक्रमलाई हामीले यहाँसम्म ल्याएका छौँ र एउटा प्रतिभा चिन्ने अवसर पनि प्रतिभावान भाइ बहिनीहरूलाई र सँगसँगै यहाँहरूको परिवारलाई पनि एउटा सँगै ल्याएर चाहिँ अवश्य पनि मेरो नानी बाबुहरूले उत्कृष्ट प्रस्तुति दिन्छ है भन्ने खालको जुन धारणा राख्नुभएको छ, सोही बमोजिमको प्रस्तुति यहाँ रह्यो र हामी पनि फेरि पनि यहाँनिर हामी फेरि यहाँनिर एउटा जुन एउटा बात र एउटा नियम बनाएका थियौँ, त्यो नियम परिधिलाई पनि फेरि हामी तोड्न बाध्य भयौँ। किन भन्दाखेरि बिहानको चरणमा पनि हामीले विशेष गरी पहिलो सेसनबाट पनि 30 जना भनेका थियौँ, 35 जनालाई हामीले नेक्स्ट राउन्डमा लिएर गएका थियौँ भने यहाँनिर पनि हामीले 30 जनालाई लाने भनेका थियौँ 42 जनामा, तर हामी यहाँनिर पनि चुकेका छौँ। किन भन्दाखेरि विद्यार्थीहरूमा रहेको प्रतिभालाई त्यसै सजिलैसँग विसर्जन गर्नु हुँदैन भन्ने उद्देश्यका साथ हामीले यहाँनिरबाट जम्मा दुईजनालाई मात्रै हामीले बाहिर राखेका छौँ, अर्थात् 40 जनालाई हामीले नेक्स्ट राउन्डमा लिएर जाँदैछौँ। किन भन्दाखेरि हामीले पहिले नै भनेका थियौँ कि विद्यार्थीमा रहेको प्रतिभालाई त्यति सजिलै विश्राम दिनु हुँदैन। सोही उद्देश्यका साथ हामीले के कसरी तपाईँको मेहनत छ त्यो मेहनतलाई अझै अगाडिसम्म लग्दै गर्दाखेरि अझै निखारतापन आउँथ्यो कि भन्ने उद्देश्यका साथ हामीले यहाँहरूलाई विशेष गरी 30 जना मात्रै सिलेक्सन गर्नुपर्ने थियो हाम्रो जुन क्याटेगोरी अनुसार, तर यहाँनिर हामीले 42मा दुईजनालाई मात्रै विश्राम दिएर 40 जनालाई अगाडि बढाएका थियौँ। र बिहानको तपाईँको पहिलो सेसनको 35 जना र यो 40 जना गरेर 75 जना चाहिँ सेमी फाइनलमा जाँदै हुनुहुन्छ। यो कुरा पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र बिचमा ट्यालेन्ट राउन्ड रहनेछ र सँगसँगै बिचमा वर्कसप रहनेछ। उक्त वर्कसप यहाँहरूका भाइ बहिनीहरूलाई भाग लिनको लागि अवसर दिनुहोला। किन भन्दाखेरि काठमाडौँदेखि यात्रा तय गरेर यहाँसम्म आउँदै गर्दाखेरि केही न केही सिक्नुहुनेछ। म यो मिडिया क्षेत्रमा लागेको करिबन 15 वर्ष भइसक्यो। म आज पनि बोल्न कसैले सिकाउँछ भने म सिक्न जाने गर्दछु। किन भन्दाखेरि एउटा कुरा भए पनि सिक्यौँ भने हामी परिमार्जन हुनको लागि सजिलो हुन्छ। त्यसरी नै तपाईँहरूका नानी बाबुहरूलाई पनि धेरै कुरा सिकाउनु पर्दैन, दिनमा एउटा कुरा मात्रै नयाँ सिकाउनुहोस्, त्यति भएपछि जीवनले केही न केही नयाँ मोड लिन्छ। र हामीले भनेका छौँ यहाँहरू आउँदै गर्दाखेरि थुप्रै व्यक्तित्वहरूले धेरै कुरा सिक्नुभयो होला, तर हामी यहाँनिर आउँदै गर्दाखेरि त्यो यो वर्कसप सँगसँगै धेरै कुराहरू अन्य कुराहरू पनि सिकाउने कुरा यहाँहरूलाई हामी प्रतिबद्धता पनि जाहेर गर्दै अबको चरणमा भने ढिला नगरिकन हामी यहाँहरूका नानी बाबुहरूमध्ये सबैलाई हामीले लान नसके तापनि दुईजनालाई मात्र यहाँनिर रोक्न भन्दा पनि विशेष गरी उहाँको प्रतिभालाई हेर्दै गर्दाखेरि र विशेष गरी 30बाट 40 पुऱ्याउँदै गर्दाखेरि दुईजना त लगेको भए पनि हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यद्यपि उहाँहरू हामी सँगसँगै हुनुहुन्छ, हामीले नियमलाई परिधिलाई अलिकति खुकुलो मात्रै पारेका हौँ र सबै खुकुलो पार्दै गर्दाखेरि अलिकति गाह्रो हुने भएको कारणले गर्दा मात्रै यो कुरा यहाँहरूलाई हामीले जानकारी गराएका छौँ भन्दै अबको क्रममा भने हामी वर्कसपको लागि तपाईँले हाम्रो म्यानेजमेन्ट टिमलाई तपाईँहरूले सम्झिनु पर्ने हुन्छ र तपाईँहरूले अवश्य 1 गतेभित्र चाहिँ तपाईँहरूले फाइनल गर्नुपर्ने हुन्छ र 3 गतेदेखि हाम्रो 3 र 4 गते 2 दिन वर्कसप चल्नेछ र तपाईँहरू नानी बाबुहरूलाई तपाईँहरूले यहाँसम्म ल्याउनु भयो भने अझै सजिलो हुनेछ। 3 गते ठिक 10 बजे यहाँनिर वर्कसप रहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै त्यसपछि हामी सिनियर र जुनियरलाई पहिलो दिन हामी सबै क्लास त्यहीँ रहनेछ भने दोस्रो दिन 4 गते चाहिँ सिनियरलाई हामीले पहिलो चरणमा, सरी जुनियरलाई हामीले पहिलो चरणमा र सिनियरलाई हामीले दोस्रो चरणमा गरेर दुई चरणमा विभाजन गरेर वर्कसप राउन्डमा चाहिँ समावेश गराउनेछौँ। यो कुरा प्रमोद कँडेलजी हामी माझबाट छुट्दै हुनुहुन्छ। प्रमोद कँडेलजी र उहाँलाई जुन टिका र सहभागिताको प्रमाणपत्र दिनुहुनको लागि म हाम्रो निर्णायकज्यूलाई सविनय अनुरोध गर्दछु। र अवश्य पनि हामी भनिरहेका छौँ यो एउटा पहिलो प्रयास मात्रै हो, पहिलो खुड्किलो मात्रै हो र यहाँनिर एउटा खुट्टामा ठेस लाग्दै गर्दा अर्को खुट्टाले पाइला चाल्नै पर्ने हुन्छ। यो पनि यहाँहरूलाई म जानकारी गराउँ भन्दै नेक्स्ट आज यही हामी माझबाट छुटिँदै हुनुहुन्छ, छुट्दै हुनुहुन्छ गरिश्मा गैरेजी। माफ गर्नु होला सरी, यहाँ मिस्टेक भएछ, सरी, यहाँ मिस्टेक भएको रहेछ। म यहाँलाई जानकारी गराउँ र भनिन्छ नि कहिलेकाहीँ जे हुन्छ राम्रैको लागि हुन्छ र हुन पनि सक्छ र यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, माफ गर्नु होला। यहाँ तल रहेछ यास्मिन गुरुङजी, सरी यास्मिन गुरुङजी हामी माझबाट छुट्दै हुनुहुन्छ। यद्यपि उहाँहरूको मार्किङ स्केल एउटै रहेको कारणले गर्दाखेरि फेरि जजहरूले त्यो भिडियोलाई फेरि हेरेर चाहिँ त्यसलाई मापन गर्नुभएको थियो। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँ र हाम्रा तपाईँहरूका सम्पूर्ण कन्टेस्टेन्टहरूका भिडियोहरू पनि हामीसँग एभाइलेबल छन् र फोटोहरू चाहिँ तपाईँहरूले अवश्य पनि एउटा डान्स रूपन्देही डान्समा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र जहिले जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ यहाँहरू दुईजना आज हामीबाट छुट्दै हुनुहुन्छ। यद्यपि त्यो राम्रो चाहिँ होइन, तर भोलिका दिनमा यहाँहरूसँग जसरी यहाँहरूले हामीलाई साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहोला भन्ने आशा र अभिलाषाका साथ सम्पूर्ण कन्टेस्टेन्टहरूलाई सम्पूर्ण नेक्स्ट राउन्डमा जाने कन्टेस्टेन्टहरूलाई टिका लगाइदिनु हुनको लागि म नेक्स्ट राउन्डमा जाने कन्टेस्टेन्टहरूलाई टिका लगाइदिनु हुनको लागि म गुरुनायकज्यूलाई अनुरोध गर्दै र सम्पूर्णलाई धेरै धेरै बधाई।
फाइनली हामीहरू सेमी फाइनलको लागि सिलेक्ट भयौँ र सेमी फाइनलको कम्पिटिसन यही आउँदै गरेको असोजको 3 र 4 गते हुनेछ। बाँकी अर्को भिडियोमा। धन्यवाद।